चीनसँग जोडिएको अर्को एउटा आशंका सत्य साबित भएको छ। सन् 2023 अगस्टमा चीनका रक्षा मन्त्री ली साङफू अचानक बेपत्ता भएका थिए। अहिले उनलाई पदबाट बर्खास्त गरिएको समाचार सार्वजनिक भएको छ। चीन सरकारले न त यसको कारण बताएको छ, न नयाँ रक्षा मन्त्री नै नियुक्त गरेको छ। सबैभन्दा रहस्यमय त के छ भने साङफू अझै पनि बेपत्ता नै छन्। योभन्दा पहिले विदेश मन्त्री किन ग्याङलाई पनि यसरी नै बेपत्ता पारिएको थियो। उनी सन् 2023 जुनमा अन्तिम पटक सार्वजनिक रूपमा देखिएका थिए। त्यसपछि जुलाईमा उनको कुर्सी खोसिएको थियो। उनी पनि अहिलेसम्म बेपत्ता नै छन्। रोचक विषय त के छ भने कुनै समय यी दुवै मन्त्री राष्ट्रपति सी जिनपिङका सबैभन्दा नजिकका नेता मानिन्थे र यही वर्ष मन्त्री बनाइएको थियो। उनीहरू राष्ट्रपति जिनपिङका भविष्यको योजनाका हिस्सा थिए, तर धेरै अनौठो तरिकाले उनीहरूलाई ठेगान लगाइयो। चीनमा उद्योगपति, सेलिब्रेटी र नेताहरू बेपत्ता पारिनु नौलो विषय होइन। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दुई मन्त्रीहरूलाई बेपत्ता पारेपछि किन बर्खास्त गरियो र उनीहरूको अवस्था के छ अनि किन राष्ट्रपति जिनपिङले बारम्बार आफ्ना प्रतिस्पर्धी र विरोधीहरूलाई कसरी बेपत्ता पार्ने गर्दछन् भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। आखिर किन हराउँदैछन् चीनमा बारम्बार मन्त्रीहरू? अहिले विश्वभर यिनै प्रश्नहरू उठ्ने गरेका छन्। सुरुमा सेनाका वरिष्ठ अधिकारीहरू बेपत्ता भए, त्यसपछि विदेश मन्त्री र अहिले रक्षा मन्त्री बेपत्ता भएका छन्। बेपत्ता पार्ने ढाँचा बिल्कुल समान छ। सुरुमा उनीहरू सार्वजनिक स्थानमा देखिँदैनन्, त्यसका अनेक कारण बताउने गरिन्छ, जस्तो कि उनी बिरामी छन्, आराम गरिरहेका छन्, परिवारसँग बसिरहेका छन् आदि आदि। त्यसको केही समयपछि उनीहरूलाई पदबाट बर्खास्त गरिएको समाचार आउने गर्दछ। रक्षा मन्त्री ली साङफू र विदेश मन्त्री किन ग्याङ यसका पछिल्ला र सबैभन्दा ठूला उदाहरण हुन्। साङफूभन्दा पहिले चीनको सेनाको रकेट युनिटका दुई वरिष्ठ अधिकारीलाई पनि यसरी नै बेपत्ता पारेर बर्खास्त गरिएको थियो। तर आज हामी विशेष गरी साङफूमा केन्द्रित रहनेछौँ। साङफूको जन्म सन् 1958मा चीनको सेनाका एकजना वरिष्ठ कमान्डरको घरमा भएको थियो। उनका बाबु माओत्सेतुङसँग निकै नजिक थिए। उनी लङ मार्च र कोरियन युद्धमा पनि सहभागी थिए। साङफूले सेनाको डिफेन्स युनिभर्सिटीबाट इन्जिनियरिङको डिग्री हासिल गरेका छन्। त्यसपछि चीनको सेटेलाइट लन्च सेन्टरमा काम गर्न थालेका थिए। उनको निगरानीमा चीनले पहिलो एन्टी सेटेलाइट मिसाइल परीक्षण गरेको थियो। उनले सन् 2015 देखि सन् 2017 सम्म स्ट्राटेजिक सपोर्ट फोर्सको नेतृत्व गरेका थिए। यो फोर्सको काम स्पेस र साइबर वारफेयर प्रविधिको विकास गर्नु रहेको छ। सन् 2016मा उनलाई यसको उपप्रमुख बनाइएको थियो। यस्तै सन् 2017मा उनलाई सेनाका लागि आवश्यक सरसामान र हतियार किन्ने टोलीको प्रमुख बनाइयो। उनकै कार्यकालमा चीनले सुखोई फाइटर जेट र S-400 defence system किनेको थियो। सन् 2018मा अमेरिकाले साङफूमाथि प्रतिबन्ध पनि लगाएको थियो। त्यसपछि सन् 2022 अक्टोबरमा चीनमा नेसनल कङ्ग्रेसको बैठक बोलाइयो। यो चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा माथिल्लो समिति हो। यो बैठक 5 वर्षमा एकपटक हुने गर्दछ र यही बैठकले अघिल्लो 5 वर्षका लागि पार्टीका उच्च पदाधिकारीको चयन गर्ने गर्दछ। यसबाट भविष्यका योजना तर्जुमा गर्ने गरिन्छ। चीनमा एकदलीय प्रणाली छ, अर्थात् यहाँ एउटै पार्टीको वर्चस्व छ। यही पार्टीले सरकार र सेना दुवै सञ्चालन गर्ने गर्दछ। चीनको सेनाको नाम पिपुल्स लिबरेसन आर्मी हो। यसको नियन्त्रण सेन्ट्रल मिलिटरी कमिसन अर्थात् CMC ले गर्ने गर्दछ। यसमा 7 सदस्य हुन्छन् र यसले देशको सुरक्षा र अन्य देशसँग जोडिएका नीति तय गर्ने गर्दछ। यसको नेतृत्व भने पार्टीका महासचिवले गर्ने गर्दछन्। अहिले यसको नेतृत्व राष्ट्रपति सी जिनपिङले गरिरहेका छन्। यी 7 जना मध्ये 2 जना नागरिकबाट चुनिएका नेता हुने गर्दछन् भने अन्य पदमा सेनाका वरिष्ठ अधिकारी रहने गर्दछन्। सन् 2022 अक्टोबरमा भएको बैठकमा यसका 3 जना सदस्य परिवर्तन गरिए। एउटा पद साङफूको भागमा पर्यो र उनैलाई सन् 2023 मार्चमा रक्षा मन्त्री बनाइयो। धेरैका लागि यो निर्णय निकै आश्चर्यजनक थियो, तर राष्ट्रपति जिनपिङले धेरै सोचेर साङफूलाई रक्षा मन्त्री बनाएका थिए र यसका 3वटा प्रमुख कारण थिए। पहिलो थियो सेनामा आधुनिकता। सन् 2012मा सत्तामा आएदेखि नै राष्ट्रपति जिनपिङले सेनालाई आधुनिक बनाउने कुरामा जोड दिइरहेका थिए। स्पेस र साइबर वारफेयरको विकासमा धेरै पैसा खर्च गर्न थालिएको थियो। स्ट्राटेजिक फोर्सको गठन पनि यही योजनाको हिस्सा थियो।
दोस्रो कारण साङफूको पृष्ठभूमिसँग जोडिएको थियो। राष्ट्रपति जिनपिङ यस्ता व्यक्तिलाई माथि ल्याउन चाहन्थे जोसँग प्रविधिको राम्रो ज्ञान होस् र पार्टीप्रति वफादार पनि होस्। तेस्रो कारण थियो अनुभव। साङफूले सेटेलाइट लन्च सेन्टरदेखि हतियारको विकास र खरिदमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। यस क्रममा सेनाको विभिन्न विभागमा उनले काम गरे। तेस्रो कार्यकाल सम्हालेपछि राष्ट्रपति जिनपिङले भविष्यलाई ध्यानमा राखेर काम गर्न सुरु गरे। त्यही कारण वफादार, जिम्मेवार र अनुभवी व्यक्तिहरूलाई शक्ति केन्द्रमा स्थान दिन थालियो। साङफू राष्ट्रपति जिनपिङका लागि उपयुक्त व्यक्ति ठहरिए। रक्षा मन्त्री भएपछि साङफू पहिलो विदेश यात्राका रूपमा रुस गए र राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेटवार्ता गरे। त्यही महिना भारत पनि गए र रक्षा मन्त्री राजनाथ सिंहसँग भेटवार्ता गरे। सन् 2020मा भएको गलवान झडपपछि पहिलो पटक चिनिया विदेश मन्त्री भारत गएका थिए। सन् 2023 जुनमा उनले अमेरिकाको विषयमा दिएको वक्तव्यले अमेरिकाको विषयमा चीनको नीति परिवर्तन भएको समेत आंकलन गरिएको थियो। उनले युद्ध दुवैका लागि खतरा भएकाले वार्ताद्वारा समस्याको समाधान खोज्नुपर्ने बताएका थिए। त्यसपछि उनले सन् 2023 अगस्त 29मा बेइजिङमा आयोजित सुरक्षा परिषदलाई सम्बोधन गरे, तर त्यही सम्बोधनपछि अचानक साङफू बेपत्ता भए। उनी बेपत्ता भएपछि विभिन्न खाले रिपोर्टहरू सार्वजनिक हुन थाले। समाचार एजेन्सी रोइटर्सका अनुसार उनीमाथि भ्रष्टाचारको आरोप लगाइएको छ र त्यसैको अनुसन्धान चलिरहेको छ। यस्तै फाइनेन्सियल टाइम्सका अनुसार उनलाई नजरबन्दमा राखिएको छ, तर चीनले भने आधिकारिक रूपमा यसको पुष्टि कहिल्यै गरेको छैन। पछिल्लो समयमा आएर सन् 2023 अक्टोबर 24मा भने चीनको सरकारी सञ्चार माध्यमले उनलाई पदबाट बर्खास्त गरिएको रिपोर्ट सार्वजनिक गर्यो। उनलाई स्टेट काउन्सिलको पदबाट पनि हटाइएको छ। यो पद मन्त्रीभन्दा पनि माथि हुन्छ। तर नयाँ रक्षा मन्त्री घोषणा गरिएको छैन र उनलाई बर्खास्त गर्नुको कारण पनि खुलाइएको छैन। साङफू र किन ग्याङ वास्तवमा कुनै समय राष्ट्रपति जिनपिङका विश्वासपात्र थिए र त्यही कारण दुवैलाई महत्त्वपूर्ण मन्त्रालय दिइएको थियो। तर अचानक दुवैलाई बेपत्ता पारेर पदबाट बर्खास्त गरिएको छ। अब प्रश्न उठ्छ कि के अहिले आएर राष्ट्रपति जिनपिङको नीति परिवर्तन भयो वा उनको भविष्यका योजना परिवर्तन भए? किन विश्वासपात्र मानिएका व्यक्तिहरूलाई एकपछि अर्को गर्दै बेपत्ता पारिँदैछ? यसको एउटा कारण अमेरिकासँग बढ्दै गएको तनाव मानिएको छ भने अर्को कारण देशको घट्दो आर्थिक वृद्धि दरलाई पनि मानिएको छ। तर चीनमा मानिस बेपत्ता पार्ने क्रम भने कुनै नयाँ विषय होइन। केही समय पहिले सरकार विरोधी भाषण दिएकै कारण चीनका धनी व्यापारी ज्याकमा पनि बेपत्ता पारिएका थिए, तर उनी यतिबेला सार्वजनिक भइसकेका छन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।